नेपाली फुटबलको कथा अपत्यारिलो छ। पुरुष फुटबल सुस्ताइरहेका बेला महिला राष्ट्रिय टोलीले नेपाली फुटबललाई केही हदसम्म भए पनि प्राण भर्ने काम गरिरहेको छ। नेपाली फुटबलमा पात्र फेरिए पनि प्रवृत्ति सधैँ उस्तै रहिरहेको गुनासो सुनिरहन्छ। देशभित्र र बाहिर बसेर नेपालको फुटबललाई नजिकबाट निहालिरहेका एकजना सफल प्रशिक्षक प्रदीप हुमागाई आज हामीसँग हुनुहुन्छ। कुनै समय थ्री स्टारलाई शहीद स्मारक लिगको उपाधि जिताएर सनसनी मचाएका हुमागाई आजको मितिमा नेपालका एकमात्र प्रो लाइसेन्सधारी प्रशिक्षक हुन्। तर कुनै बेला नेपाली राष्ट्रिय टोलीको समेत नेतृत्व सम्हालिसकेका प्रदीप हुमागाईलाई आजको मितिमा अखिल नेपाल फुटबल सङ्घले पत्याइरहेको छैन। स्वागत छ प्रदीपजी खेलाडी टक्समा।
धन्यवाद दाइ।
नेपाल आउनु भएको छ, केही काम विशेषले आउनुभयो कि अमेरिकामा अहिले अफ सिजन चलिरहेको छ कि?
होइन, त्यस्तो होइन, मैले यो प्रो लाइसेन्सको कोर्समा 18 महिनादेखि आफूलाई कन्सन्ट्रेट गरिरहेको थिएँ। अनि यो गएको 2 महिना मेरो कोर्स कम्प्लिट भइसकेको कारणले गर्दाखेरि अलिकति रेस्ट पनि चाहिएको, तर त्योभन्दा पनि नेपाली फुटबलको मायाले नेपाली फुटबलमै नेपाल नै बस्छु भनेर फर्केको दाइ। अहिले
ए, अब तपाईँ युएस फर्किनुहुन्न?
जान्न।
ए, अब पर्मानेन्टली नेपाल?
हजुर।
ओहो, तपाईँलाई नेपाली फुटबलमा फेरि पनि स्वागत छ।
धन्यवाद दाइ।
यो भिन्सेन्जो एनएस जो हाम्रो हुनुहुन्थ्यो नेसनल टिमको कोच योभन्दा पहिला, उहाँले छोडेपछि एन्फाले आवेदन माग्यो होइन, प्रो लाइसेन्स होल्डर कोचहरू, तपाईँले पनि भर्नु भएको थियो है?
हजुर। स्योर दाइ, मैले भरेको थिएँ।
पत्याएन एन्फाले?
थाहा भएन दाइ। मेरो काम भनेको एउटा प्रोसेसलाई फलो गर्ने हो। म नेपाली फुटबलमा जहिले पनि एउटा क्वालिफाइड क्वालिटी भएको नेपाली फुटबललाई राम्रो बनाउने फुटबल कोच आउँदाखेरि त्यो नियुक्ति जो हुन्छ त्यसको म सम्मान गर्छु। मैले एउटा एप्लिकेसन प्रोसेसमा फाइट गर्नको लागि एप्लिकेसन दिएको हो। अब त्यसमा जहाँसम्म लाग्छ मलाई फर्मल्ली थाहा छैन को कोच हुँदैछ अब नेपाल नेसनल टिमको, तर त्यो मध्येको एउटा आफू म पनि लायक हुँ भनेर मैले एप्लिकेसन दिएको, जसको लागि चाहिएको रिक्वायरमेन्ट पुरा गर्ने कर्तव्य मेरो हो, त्यसको लागि मैले आफ्नो रिक्वायरमेन्ट पुरा गरेको थिएँ। बाँकी कुरा अखिल नेपाल फुटबल सङ्घले पत्यायो पत्याएन, मेरो क्राइटेरिया पुग्यो पुगेन, जहाँसम्म त्यो लेखेको 7वटा बुँदा जस्तो लाग्छ, त्यसको बुँदामा चाहिँ अब एक्सपिरियन्सको कुरामा I don't know, त्यो बारेमा म अरू कोचहरूकोसँग कम्पेयर गर्न सक्दिनँ। तर बाँकी रहेको जियोग्राफिकल, सोसियल, कल्चरल नेपाली फुटबललाई बुझेको भन्ने कुरामा सायद म त यहीँ जन्मेको हो नि त। अहिले फुटबलको कोर्स गर्ने दौरानमा 14 वर्ष America, England, Belgium, Norway, Nepal आउजाउ, CBA सबै यही 14 वर्षमा कम्प्लिट गरेको हो। त्यो मेरो कर्तव्य, मेरो काम चाहिँ म आफू क्वालिफाइड हुनलाई यति गर्नुपर्छ भन्ने थियो, मैले त्यो गरेँ। अब बाँकी कुरा त जसले चाहिँ सेलेक्सन प्रोसेसमा सेलेक्ट गर्नुहुन्छ त्यो सेलेक्सन गरेको प्रोसेसलाई त मैले रेस्पेक्ट गर्नु पऱ्यो नि। तर कम्पिटिसन गर्नको लागि मेरो भर्बल इन्टरभ्यू, मेरो थ्योरी इन्टरभ्यू, मेरो प्र्याक्टिकल इन्टरभ्यूको लागि कल गरेको भए चाहिँ म अर्को जुनसुकै कोचहरूसँग चाहिँ कम्पिटिसन चाहिँ गर्थेँ, तर त्यसको लागि चाहिँ कल भएन।
त्यसको लागि कल नै भएन।
भएन।
जस्तो नेपाली फुटबलमा एउटा कुरा छ क्या, जस्तो तपाईँ हामीले पहिलादेखि सुन्दै आएको, भोग्दै आएको, एजुकेसनको मामलामा नेपाली फुटबल एकदम पछाडि छ होइन, अहिलेको एकदम त्यो ट्रेन्ड फलो गर्न सकिरहेको छैन। त्यही भएर नेपाली फुटबलले इन्टरनेसनल फुटबलको ट्रेन्ड अनुसार आफूलाई अगाडि बढाउन सकेन भन्ने गुनासो छ। यो बेलामा नेपालबाट एकजना फुटबलकर्मी होइन, जसले आफैले आफ्नै प्रयासमा प्रो लाइसेन्स गरेर आउँदाखेरि त एफएले तपाईँलाई नेसनल टिमको जिम्मेवारी नदिए पनि तपाईँलाई त राम्रैसँग एउटा रेस्पोन्स त राम्रै गर्यो होला अरू विषयमा।
हजुर, त्यस्तो टेक्निकल कुराहरू त्यो मेरो एक्सपेक्टेसन त थियो, तपाईँले भने जस्तै रेस्पोन्स पाइन्छ भन्ने थियो। इन्डिभिजुअली भेट्दाखेरि ह्युज रेस्पेक्ट पाएको छु मैले, इभन प्रेसिडेन्टबाट, भाइस प्रेसिडेन्टहरूबाट, जेनरल सेक्रेटरी, what ever एन्फाको कार्य समितिबाट इन्डिभिजुअल भेट्दाखेरि। तर हामी ह्युमन हो नि त, ह्युमन स्वार्थी पनि हुन्छ, डेफिनेटली एभ्री वान स्वार्थी हुन्छ। मेरो स्वार्थ चाहिँ के थियो भन्दाखेरि पोजिटिभ स्वार्थ चाहिँ मैले फर्स्ट प्रो लाइसेन्स कोर्स गरेँ, मलाई चाहिँ ह्युज एउटा अर्गनाइजेसन हो नि त अखिल नेपाल फुटबल सङ्घ, त्यसले चाहिँ मलाई त्यो रेस्पोन्स तपाईँले भने जस्तै त्यो रेस्पेक्ट रेस्पोन्स दिन्छ भन्ने एक्सपेक्टेसन मेरो 200% थियो, त्यो मेरो स्वार्थ थियो, त्यसको लागि मिहिनेत गरेको छु नि त। त्यसैले मैले भने नि म अहिले पनि मलाई कतै कुनै ठाउँमा कुनै कोचहरूसँग राखेर मेरो क्वालिटी टेस्ट गर्ने हो भने म रेडी, तर अब त्यत्तिकै भनेको भरमा अथवा कतैबाट कोही आउँछ भने त्यति बेला ए मलाई रेस्पेक्ट गरेको रहन्छ यो अर्गनाइजेसन भन्ने फिल चाहिँ हुन्छ। त्यो एज अ होल अर्गनाइजेसनबाट त्यो रेस्पोन्स मैले पाएको छैन।
सायद त्यसको तयारी हुँदै पनि होला, I don't know. तर पर्सनल्ली चाहिँ फेरि सबैजनाले मलाई जुन जतिजना मैले भेटेको छु, अहिले पनि म प्रत्येक गेममा फर्स्ट म्याचमा वुमेन्स टिमको गेम हेर्नको लागि नै नेपाल आइपुगेको, त्यसै गरी त्यही स्केड्युल मिलाएर र मैले जति मान्छे भेटेको छु त्यो पर्सनल्ली चाहिँ उहाँहरूले प्राउडली सबैजना अगाडि फर्स्ट प्रो लाइसेन्स कोच भनिदिँदाखेरि त्यो गर्व लाग्छ। त्यसको लागि त्यो पाइन्छ भन्ने कोर्स त गरिएको होइन, त्यसलाई धेरै मिहिनेत गरिएको छ। अनि सँगै यो एजुकेसन कुरा जोड्दाखेरि चाहिँ मलाई एकचोटि हाम्रो जुन चाहिँ कोर्स गर्ने बेलामा ब्राजिलको नेसनल टिमको डाटा एनालिस्टले डाटा एनालाइसिसको क्लास लिनुहुन्थ्यो। अनि त्यति बेला नेपालको फुटबलको योपालिको लिगमा चाहिँ लिगको डाटाको कस्तो छ रेसियो भनेर सोध्नुभयो। यो चाहिँ लास्ट लाइक 6 मन्थ अगाडि। मलाई यस्तो तनाव भयो कि नेपाल लिगै भएको छैन। अब लिग भएको छैन भनौँ, मेरै बेइज्जत, देशकै बेइज्जत, हाम्रै बेइज्जत। अब भएको छ भनौँ त्यो फेक कुरा हो।
तपाईँले सी डिभिजनको गर्नु पर्थ्यो नि त, भइरहेको थियो नि त सी डिभिजन लिग।
त्यो डाटा कसले राख्छ नेपालमा? डाटा एनालाइसिस डाटा राख्ने सिस्टम हामीसँग छ? I don't think हामीसँग छैन। तर उहाँले सोधेको यही डिभिजनको, किनभने म त प्रोफाइल 3 स्टारको कोच भएकोदेखि लिएर पहिला चर्च बोइजमा गर्दा गर्दै टेक्निकल कारणले गर्दा चर्च बोइज छोडेर हिँडेको, विनिङ रेकर्ड राम्रो भएको हिस्ट्री त त्यो मैले पहिला एप्लिकेसन बुझाएको छु नि त। हो, त्यो एजुकेसन चाहिँ यहाँनिर उनीहरूले चाहिँ हरेक कुरा एजुकेसनमा इन्टररिलेट गरेर कोर्सहरू कन्डक्ट हुँदै गर्दाखेरि सबै देशको त्यहाँ त अब हरेक देशको कन्ट्रीको पार्टिसिपेन्टहरू आएर मेरो देशमा मेरो लिगमा चाहिँ यो टिमलाई मैले रिप्रेजेन्ट पहिला गरेको, अहिले म कोर्समा बसिरहेको छु, यति बेला चाहिँ यो हुन्छ भनेर एक्सप्लेनेसन गर्छ। म चाहिँ हरेकचोटि तेरो देशमा के हुन्छ सोध्दैला भनेर म डराइरहेको थिएँ, अनेस्ट कुरा गरेको, किन मेरो देशमा त केही पनि हुँदैन नि त। तर आफू तयारी गर्ने आफ्नो ठाउँमा पक्ष भयो। हो, एजुकेसन चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ अनि मेरो देश, मेरो देशले सोच्ने फुटबल, अनि म मेरो देशमा गएर भोलि कोच गर्छु भनेर म सपना बोकेर फेरि पढिरहेको स्पेनिस ल्याङ्ग्वेजमा आफू आफूलाई गाह्रो थियो त्यो कुराहरू। अनि त्यति बेला चाहिँ मेरो देशको एजुकेसन हामी कहाँ छौँ, वर्ल्ड फुटबल कहाँ छ भन्ने कुराले अलिकति अलिकति मन दुख्थ्यो।
तपाईँ एक हिसाबले हेर्दा चाहिँ फेरि एकदमै भाग्यमानी, तपाईँले मन दुखाउनु पर्ने मान्छे होइन नि नेपालको फुटबलमा। तपाईँले टप लेभलको फुटबल कहीँ खेल्नु भएको मलाई याद छैन, खेल्नै भएको छैन।
खेलेको छैन मैले।
तर तपाईँले एकैचोटि 3 स्टार जस्तो टिममा होइन, एकैचोटि तपाईँ असिस्टेन्ट कोच भएर आउन पाउनुभयो। ड्युरिङ लिग तपाईँले हेड कोचको जिम्मेवारी पाउनुभयो,
ड्युरिङ लिग होइन, लिगभन्दा अगाडि एउटा टुर्नामेन्ट थियो, I think मलाई टुर्नामेन्टको नाम एक्ज्याक्टली थाहा भएन। मेघराज दाईले बिचमा सेकेन्ड म्याचमा छोडेपछि म थर्ड म्याचमा आएको। त्यसपछि गभर्नर्स गोल्ड कपमा मेरो फर्मल डेब्यू चाहिँ फर्मलै मान्नु पऱ्यो, थर्ड म्याचमा चाहिँ म रङ्गशालामा डेब्यू गरेको एपिएफको म्याचमा, त्यो म्याच 1-1 ड्र भएको। अनि त्यसपछि चाहिँ गभर्नर गोल्ड कप खेल्न जाँदाखेरि हामी फाइनलमा टाई ब्रेकरमा हारेर आएको। त्यसपछि लिगमा।
पहिलो सिजन लिग जिताउनु भयो होइन।
हजुर
त्यसपछि तपाईँले प्रो लाइसेन्स नगर्दै नेपालको नेसनल टिमको पनि हेड कोच हुनुभयो होइन।
हजुर
भन्दाखेरि तपाईँले फेरि धेरै गुनासो गर्ने वा दुःख मान्नुपर्ने मान्छे त हो जस्तो मलाई लाग्दैन।
होइन, म दुःखी पनि छैन, गुनासो पनि गरेको होइन। मैले गुनासो र दुःखी चाहिँ यस अर्थमा मात्रै फुटबललाई बुझ्ने कन्सेप्ट हामीमा जे छ, हामीसँग जे एजुकेसन छ नि त्यसलाई ब्रोड गर्नुपर्ने हो नि त। अब तर मैले ब्रोड गर्ने भनेको त्यो कम्प्लेन होइन नि त, होइन। हामी आफूले हाम्रो लेभललाई कहाँ राखिरहेको छौँ भन्ने कुरा हो। अनि भाग्यमानीको कुरामा पनि अब मेहनत पनि त्यति नै गरेको छ नि त, होइन। अब यो एजुकेसन लिनको लागि म क्लियरली मलाई के थाहा थियो भने त्यति नै बेला हो, मलाई चाहिँ म फर्स्ट टाइम ग्रासरुट कोर्स गर्ने बेलामा गणेश थापा सरले त्यति बेला चाहिँ त्यो ग्रासरुट कोर्स गर्ने मौका दिनुभएको। तपाईँले भने जस्तै मेरो कुनै पनि फुटबलको हिस्ट्री नै छैन, लिगै पनि खेलेको छैन मैले, होइन। मैले खुकुरी कपमा काठमाडौँ क्लबबाट त्यति बेलाको नेपालगञ्जमा फुटबल खेल्न गएको, फुटबल खेलेको मैले त्यति बेला। त्योभन्दा बाहेक मेरो फुटबलको खासै हिस्ट्री छैन। आरसिटी र काठमाडौँ क्लबमा मैले ट्रेनिङ गरेको। मैले बर्थडे कपमा आरसिटीमा 2051 जस्तो लाग्छ मलाई, बर्थडे कपमा म सब्सटिट्युट प्लेयर हो, मैले रङ्गशालामा फुटबल खेलेको पनि छैन। तर त्यो यो बिचमा मेरो फिजिकल एजुकेसनको मास्टर्स, मेरो हेल्थ एजुकेसनको मास्टर्स, मेरो सोसियोलोजीको मास्टर्स, सबै कुराहरू चाहिँ स्पोर्ट्ससँग रिलेटेडहरू हो नि त, सबै कुराहरू रिलेटेड हुन्छ नि त। अब यसो भन्दै गर्दाखेरि नेसनल टिममा फुटबल खेल्ने बित्तिकै अथवा लिगमा फुटबल खेल्ने बित्तिकै त्यसले चाहिँ दुःख गरेको, अनि एजुकेसन थ्रुबाट आफ्नो कोर्सलाई बिल्डअप गर्दै फुटबलमै म आफ्नो जर्नी गर्छु भनेर चाहिँ हिँड्दै गर्दाखेरि त्यसलाई चाहिँ दुःख नगरेको भन्न पनि मिल्छ जस्तो मलाई लाग्दैन। किन वर्ल्ड फुटबलमा पनि तपाईँको कहिलेकाहीँ वर्ल्डको टप फुटबल कोचहरूको नाम लियो भने यसले कति पढेको थियो त भन्ने कुराहरू काउन्ट हुन्छ नि त, होइन। अहिले सक्सेस भएको रेसियो हेर्ने हो भने पनि त्यही देखिन्छ। अब अहिले मेरो सवालमा पनि मलाई चाहिँ कतैबाट गर्व के लाग्छ भने भन्नुहुन्छ धेरैजना लकी, डेफिनेटली आम लकी, होइन। म लकी हुने कुरामा जर्नलिस्टहरूको पनि धेरै ठुलो सपोर्ट सहयोग छ नि त। यत्तिकै मलाई प्रदीप हुमागाई भनेर थ्री स्टारले पनि हायर गरेको होइन। त्यहाँ लिङ्कअप गर्ने कुरामा पनि सायद स्पोर्ट्स जर्नलिस्टहरूले मलाई त्यति बेला चाहिँ सपोर्ट नगरेको, लिङ्कअप नगराइदिएको भए म त्यो ठाउँ पनि पाउँदैन थिएँ। तर किन गराइदियो होला त त्यति बेला भन्दा नि, ए यसले केही गर्छ, योसँग केही त छ नि त होइन। त्यति विज्ञ जर्नलिस्टहरूले चाहिँ नेपालको फुटबलको बारेमा माइक्रो लेभलको स्टडी गरेर न्युज पेपरहरू मिडियामा लेख्ने गर्नुहुन्थ्यो। उहाँहरूले प्रदीप हुमागाई थ्री स्टार ठिक छ है भनेर ललित कृष्ण श्रेष्ठ सरलाई त पक्कै पनि भन्नु भएन होला, किन मेरो केही देखेर भन्नुभयो होला।
केही देखेर भन्नुभयो।
यसको मतलब ए थ्री स्टारमा आएपछि लिग जित्छ, यो चाहिँ भाग्यमानी पशुपतिनाथको कृपा पाएको मान्छे हो भनेर पक्कै पनि तपाईँहरूले रिकमेन्ड गर्नुभएको होइन।
एनिवे, त्यतातिर धेरै नजाउँ।
एक्ज्याक्ट।
तपाईँले भनिरहँदाखेरि अरूले कसैले खेलेर फुटबलमा कन्ट्रिब्युट गर्यो होइन, कन्ट्रिब्युसन त हो त्यो धेरै ठुलो महत्त्वपूर्ण। मैले पढ्दै फुटबल सिक्दै आएँ, यो ठाउँमा आइपुगेँ भन्नुभयो। तपाईँले यसो भनिरहँदा आजको मितिमा नेपालको एकमात्र प्रो लाइसेन्सधारी प्रशिक्षक को भन्दा प्रदीप हुमागाई भनिरहँदाखेरि अल नेपाल फुटबल एसोसिएसनका पदाधिकारीहरू, केही पदाधिकारीहरूबाट इन्फर्मल्ली मसिनो स्वरमै भए पनि होइन त्यो लाइसेन्स नै के हो भन्ने कुरामाथि ठुलो क्वेसन छ। उहाँले गरेको लाइसेन्सको त्यो आधिकारिकतामाथि नै ठुलो क्वेसन छ भनेर पनि यसरी क्वेसन उठिरहेको छ। तपाईँको लाइसेन्स चाहिँ कस्तो हो, तपाईँले कहाँ गएर गर्नुभयो, कसरी गर्नुभयो, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
टु बी अनेस्ट कुरा गर्नु पर्दाखेरि यो प्रो लाइसेन्सको लागि सबभन्दा पहिला त इन्टर्नसिपको प्रोसेस हुन्छ, राइट? यो वर्ल्डमा जहाँ गरे पनि होइन, जहाँसुकै गर्नु पाइन्छ। यसको लागि सबभन्दा पहिला चाहिने भनेको जहाँबाट ए लाइसेन्स गरिएको छ त्यसको लागि recommendation letter, this guy is qualified for the pro license भनेर एउटा रिकमेन्डेसन चाहिन्छ। बाँकी भयो इन्टर्नसिप, इन्ट्रान्सको कुराहरू, सरी इन्ट्रान्सको कुराहरू, इन्ट्रान्स पास गर्ने कुराहरू, त्यसपछि मात्रै लाइसेन्स कोर्स प्राप्त गर्ने र नगर्ने भन्ने कुरा फेडरेसनको कुरा भयो। मेरो सवालमा भन्नुपर्दाखेरि मैले फर्स्ट टाइम यो मिडियामा बोल्दैछु, मलाई अर्जेन्टिना फुटबल फेडरेसनले अखिल नेपाल फुटबल सङ्घको लेटरले भनेकै थियो, किन मैले त एसियाबाट ए लाइसेन्स गरेको हो नि त। मैले कोसिस पनि गरेँ, मैले लेटर पाएन। मैले त्योभन्दा अगाडि लास्ट क्लब कोच गरेको भने चर्च बोइज युनाइटेड, चर्च बोइज युनाइटेडमा 7 म्याचसम्म लिगमा कोच गरिरहेको थिएँ। त्यसपछि धेरै टुर्नामेन्टहरू हामीले जितेको पनि हो। मैले चर्च बोइज युनाइटेडलाई पनि मलाई एउटा लेटर then यसमा काम गर्थेँ भनेर भन्दाखेरि त्यो पनि लेटर पाएन मैले। अखिल नेपाल फुटबल सङ्घको पर्सनल्ली मैले कोही व्यक्तिहरूलाई भनेको थिएँ, नाम लिन चाहन्न, मैले त्यो लेटर पनि पाएन। मैले अनेस्ट कुरा गरेको अर्जेन्टिनाको फुटबल फेडरेसनलाई, जोसँग मैले कुरा गरेँ, मेरो देशमा मैले लेटर माग्दाखेरि पाएन, मेरो इन्ट्रान्स लिऊ होइन, किन दिएन त तँलाई भने, किन उनीहरूको प्रोफाइल त अलरेडी थाहा छ नि, उनीहरूलाई 3 स्टार जितेको थाहा छ। अहिले गुगल सर्च गऱ्यो, अहिले नै तपाईँले गरेको क्वेसनमै who is Pradeep Humagain भनेर च्याट जिपिटी अथवा चाहिँ समथिङ टाइप गर्नुभयो भने यो प्रो हो कि होइन के हो सबै एभ्रिथिङ देखिहाल्नुहुन्छ। यद्यपि मिडिया थ्रु क्लियर गर्नु पर्दाखेरि मैले त्यति बेला भनेको अनेस्ट कुरा, माफ गर्नु होला श्रोताले अथवा चाहिँ रिडरले अथवा अखिल नेपाल फुटबल सङ्घ अथवा कुनै फ्यानले सुन्ने बेलामा दुःख लाग्ला। उहाँले भन्दाखेरि मेरो देशमा मलाई चाहिँ मेरो लेटर लिन मैले सक्दिनँ, दिँदैन मलाई होइन, मसँग त्यो पहुँच छैन अहिले। होला उनीहरूलाई म मन पर्ला मन नपर्ला, नेपोटिजम करप्सनदेखि लिएर सबै कुरा व्याप्त छ मेरो देशको फुटबलमा। त्यसैले तर म आफ्नो ठाउँमा मिहिनेत गरिरहेको छु, सबै कुरा हो मेरो केही टेस्ट लिनुपर्छ, मेरो एजुकेसन टेस्ट लिनुपर्छ, फुटबलसँग रिलेटेड नलेजको टेस्ट लिनुपर्छ, मेरो प्र्याक्टिकल इक्जाम दिनुपर्छ, एभ्रिथिङ म तिमीहरूलाई दिन तयार छु। तर मलाई प्रो दिने भयो भने देऊ, प्रो कोर्समा एटेन्ड गर्ने भयो भने दिनुहोस्, नदिने भयो भने नदिनुहोस्, तर मेरो देशबाट म लेटर दिनु ल्याउन सक्दिनँ भनेको मैले त्यो, तर which is 100% require होइन। अनि त्यो भनेपछि उनीहरूले मेरो इन्ट्रान्स डेट दियो, मैले इन्ट्रान्स दिएँ। 12वटा करिकुलम सिलेबसमा हामीले चाहिँ इन्ट्रान्स दिनु पर्थ्यो, जुमबाट भएको एप्रुभ भयो, मैले कोर्स पाएँ। अब कोर्सको कुरामा यो चाहिँ रोजारियो भन्ने एसोसिएसन जुन चाहिँ अर्जेन्टिनामा स्कुलहरू हुन्छ कोर्स गर्ने, मेसीको जन्मस्थल होइन, रोजारियोमा गरेको र स्कुलको नाम पनि रोजारियो हो।
मेसीको जन्मस्थान है,
म चाहिँ पास भएँ इन्ट्रान्स, कोर्सहरू सुरु भयो, स्पेनिस ल्याङ्ग्वेजमा कोर्स हो। मलाई स्पेनिस ल्याङ्ग्वेज जेरो नलेज थियो मसँग, मैले तुरुन्तै आजको भोलि स्पेनिस ल्याङ्ग्वेज सिक्ने अवस्था पनि मसँग थिएन। मैले चाहिँ एउटा प्रोफेसर जुन चाहिँ नेपालको पनि फुटबलको पिएचडी गरिराख्नु भएको छ उहाँले, एन्ड्रु समथिङ, मैले नाम बिर्सेँ, एन्ड्रु चाहिँ हो 100% अमेरिकाको युनिभर्सिटीमा उहाँ प्रोफेसरलाई सबभन्दा पहिला अप्रोच गरेको, मैले मेरो यस्तो अपर्च्युनिटी पाइरहेको छु, मलाई चाहिँ एकजना स्टुडेन्ट जो मेक्सिकन स्पेनिस बोल्ने स्टुडेन्ट चाहिँ छ भने ल्याइदियो, म पैसा पे गर्छु। किनभने मैले कोर्स गर्ने बेलामा मेरो जुममा कोर्सहरू सुरु भयो, कोर्स गर्ने बेलामा उसले सुनेर चाहिँ मलाई तुरन्तै इङ्ग्लिसमा ट्रान्सफर गरिदियो, मैले क्याच गर्न सक्छु।
त्यो इङ्ग्लिसमा मैले चाहिँ उतापट्टि बुझाउँदाखेरि उनीहरूले चाहिँ मेरो लागि जुन चाहिँ चेक गर्नुपर्ने हुन्छ वर्क होमवर्कहरू टाइपको, अनि त्यसको लागि उनीहरूले व्यवस्था गर्छु भनेको थियो। मैले त्यसरी कुरा गर्दाखेरि म अलिकति अनलकी कहाँनिर भयो भने त्यो स्टुडेन्ट जो चाहिँ उसले चाहिँ कल्चर एन्ड समथिङ के पढिरहेको थियो, तर मलाई ट्रान्सलेसनको लागि मात्रै जुन 2 घन्टाको क्लास हुन्थ्यो अमेरिकाको 5:30 to 7:30, अनि त्यसको लागि कुरा भएको थियो $50 वान क्लासको 420वटा क्लास काउन्ट गर्नु पैसा कति हुन्छ होइन। त्यसको लागि मैले कन्फर्म गरेको, तर त्यो स्टुडेन्ट मिलेन मलाई। अनि पहिलो दुईवटा क्लासमा मैले चाहिँ इन्टरप्रेटर राख्न पाएन नि त, मसँग फेरि त्यत्रो धेरै टेक्नोलोजी युज गर्ने नलेज पनि थिएन टु बी अनेस्ट, तर यो 18 महिनामा अलिकति केही नलेज चाहिँ बाध्यताले सिकेँ। अनि मैले चाहिँ त्यो 2 दिन नभएपछि मलाई सेकेन्ड क्लासमा उनीहरूले निकाल्नु लागेको थियो। हामीसँग कोर्स गर्ने धेरैजनालाई उनीहरूको चाहिँ टेस्ट बिच बिचमा भइराख्ने रहेछ, जो चाहिँ क्वालिफाइड पास गर्दै जाँदा उनीहरूले निकाल्दै जान्छ, पैसा म्याक्सिमम् तिरिसकेको छ। अनि म चाहिँ सेकेन्डमा अब मलाई डर लाग्यो किन मेरो प्रो कोर्स गर्नको लागि 14 वर्ष वेट गरेको छु। अन्त थर्डमा चाहिँ अर्को त्यो प्रोफेसरले एन्ड्रु भन्ने उहाँ प्रोफेसरले अर्को टिचर मिलाइदिनु भयो। मैले त्यो स्टुडेन्ट पनि साइडमा राखेँ आफूले, जुन चाहिँ उताबाट अलाउ गरेको थियो मलाई, जुन चाहिँ अर्जेन्टिनाको फेडरेसनले ट्रान्सलेटर अलाउ गर्यो, तर उसको पनि थर्डमा आएर मिलेन, उसको क्लासहरू जुध्यो नि त।
तपाईँलाई एकजना ट्रान्सलेटर राख्नलाई अलाउ
अब अमेरिकामा त उसको काम गर्ने क्लास गर्ने, मैले पैसा चाहिँ पे गर्छु भनेर भनिसकेको थिएँ। अनि पछि मैले एउटा चाहिँ यो कन्स्ट्रक्सनमा काम गर्ने स्पेनिस उसलाई चाहिँ हायर गरेर उसलाई चाहिँ $30 मात्रै आवरको दिएर अनि आफूले च्याट जिपिटी हुन्छ कि एभ्रिथिङ गुगलको सबै कुरा ल्यापटप मोबाइल त्यसलाई चाहिँ लिएर सबै उताबाट क्लास हुँदै गर्दाखेरि इङ्ग्लिसमा यता कन्भर्ट हुन्थ्यो। त्यसरी चाहिँ क्लास गरेर चाहिँ कोर्स कम्प्लिट गरेको मैले। प्र्याक्टिकलको लागि गएँ उहाँ, थ्योरीको लागि इक्जाम दिनुको लागि अर्जेन्टिना नै गएँ। त्यसो सबै खर्चहरू आफ्नो ठाउँमा भयो। अब यो मैले पनि सुनेँ तपाईँले भनेको कुराहरू, यो सर्टिफिकेट के हो, यो चाहिँ कहाँबाट गरेको, फेक पो होइन, मैले सुनेँ, प्रत्यक्ष सुनेँ मैले।
फेक पो हो कि?
अनि यहाँ आएँ नि बन्द छ फेरि सबैजना भन्नु नि मलाई अगाडि। अस्ति पनि एउटा सन्दर्भमा कोहीसँग कुरा पनि भयो अगाडि नै, ए दाइ तपाईँ चाहिँ अखिल नेपाल फुटबलसँग फुटबललाई माया गरेर बस्नु भएको छ, मोबाइल युज गर्नुहुन्छ, फेसबुक युज गर्नुहुन्छ, इन्स्टा युज गर्नुहुन्छ, वाट्सएप युज गर्नुहुन्छ होला, गुगल सर्च गर्नुहुन्छ, एकचोटि टाइप गर्नु न which Pradeep Humagain, simple छ त। अर्जेन्टिनाको फुटबल फेडरेसनलाई लेख्नु न लेटर, अखिल नेपाल फुटबल सङ्घलाई लेखेको हो त लेटर।
यो चाहिँ अर्जेन्टाइन एफएको अफिसियल प्रोग्राम हो, एफएले नै गराएको हो।
अफिसियल एफएसँग अथोराइज स्कुलहरू हुन्छ नि, एफएले आफै गर्दैन, हाम्रो एफएले लाइसेन्स कोर्सहरू गर्छ नि। जस्तो अहिले हाम्रो एफएले डिस्ट्रिक्ट फुटबल फेडरेसनबाट सीको डीको गर्न थाल्यो होइन, आर न बी र एको के गर्छ कुनै, नत्र पहिला त एन्फाको भेन्यू राखेर एन्फामै गर्थ्यो नि त। अहिले ग्रासरुटहरू जिल्ला जिल्ला हुन्छ नि, भने जस्तै उनीहरूसँग अथोराइज हुन्छ, तर त्यसलाई चाहिँ फेरि इक्विभ्यालेन्ट गर्नुपर्छ आफ्टर इक्जाम। जस्तो मेरो पेपरहरू, मेरो मार्क्सहरू टोटल प्रोफेसरले चेक गरिसकेपछि फेरि फेडरेसनमा बुझाउँछ, फेडरेसन छुट्टै कम्पोनेन्ट एजुकेसन डिपार्टमेन्ट छ।
भन्दा तपाईँलाई अर्जेन्टाइन एफएले नै सर्टिफिकेट दिएको छ।
सर्टिफिकेट भनेको सर्टिफिकेट दिएको छ, सर्टिफाइड हुन्छ, तर दुईवटा प्रोसेस हुन्छ। मैले अझ बढी भ्यालिडिटी कुरा गर्नु खोजेको, स्कुलले जुन कोर्स गर्यो, स्कुलले कोर्स गरेपछि आफ्नो मार्किङ गर्ने सिस्टम आफ्नो ठाउँमा भयो, उसले दियो, तर त्यो मार्किङलाई पनि ट्रस्ट, अब फेक त वर्ल्डमा जहाँ पनि हुन्छ नि, फेक हुन्छ कि भनेर उनीहरूले त्यो डकुमेन्ट जति स्कुलको होल इयरको प्रोसिजर हुन्छ नि प्रो कोर्सको, त्यो फेडरेसनमा बुझाउँछ, फेडरेसनले रिचेक गर्छ अगेन, अनि त्यो सबै डकुमेन्ट सबै जान्छ। हाम्रो डेली क्लासको जुमको इन्टरेक्सन, हामीले चाहिँ कोचहरूसँग गरेको इन्टरेक्सन, गरेको क्वेसनको भ्यालिडिटी, वेट, जो पनि क्वेसन पनि गर्छ नि त पार्टिसिपेन्टहरू त हरेक अनेक खालको हुन्छ नि, त्यो सबै चाहिँ documentation Argentina football federation result भइसकेपछि पनि पास र फेल भन्ने रिजल्ट आउँछ। त्यसपछि पनि तर टोटल डकुमेन्ट लिएर उनीहरूले हामीलाई रिटर्नै गर्छ त्यो सबै। फेरि त्यो चाहिँ फेडरेसनमा लास्ट हो। त्यो भनेको चाहिँ एउटा कार्ड दिन्छ, त्यो कार्डको लागि खास गरी हामी 2 वर्ष कुर्नुपर्छ, तर कोही एक्स्ट्रा अर्डिनरी एक्सेप्सनल केस हुँदाखेरि त्यो कार्ड पाउँछ, जुन चाहिँ मैले पाएको छु। त्यो कार्ड चाहिँ 2 वर्ष, त्यो चाहिँ अब वर्ल्ड वाइड अलिकति बढी पपुलर, नत्र भने एउटा सर्टिफिकेट मात्रै दिने हो।
कति समय लाग्दो रहेछ
18 महिना लाग्यो दाइ मलाई Whole process.
होल प्रोसेस? पैसा खर्च कति भएछ?
नेपालीमा कन्भर्ट गर्दाखेरि 63 लाख, तर त्यहाँ बुझ्नु पर्दैन 63 मेरो ओभरअल म साइकल चढेर हिँडेँ 18 महिना, किनभने म फिटनेस त्यतिकै इम्पोर्टेन्ट, मेरो प्र्याक्टिकल एकदम नराम्रो, किनभने मैले राम्रोसँग फुटबल खेलेकै छैन, म खतरा होइन नि त।
63 लाख है।
तर मेरो प्र्याक्टिकलमा यहाँ नेपालमा ए बी दिँदाखेरि मेरो प्र्याक्टिकल चाहिँ जहिले पनि हाइएस्ट मार्क्स हो होइन। सायद यो तपाईँहरू पनि न्युज पेपर पहिला लेखेर म टप भएको ए लाइसेन्समा, यहाँ पनि त्यहाँ पनि मलाई डर लागेको थियो प्र्याक्टिकलमा जाने। अब अर्जेन्टिनामा प्र्याक्टिकलमा म फुटबल खेल्न यहीँ त फुटबल खेल्न नजान्ने मान्छे म, त्यहाँ कसरी कोसँग कम्पिटिसन गर्ने मैले? तर भनेको कोचले त कम्पिटिसन त गर्नु पर्दैन, एउटा प्रपर पोजिसनमा प्रपर ठाउँमा बडी पोजिसन टचहरू कस्तो गरेछ म्याटर गर्दैन नि त होइन, ड्रिलहरू कस्तो गरेछ म्याटर गर्छ नि त। अनि मलाई त्यहाँ चाहिँ बेस्ट प्र्याक्टिकलमा, यो पनि मेरो फर्स्ट टाइम मैले भन्दैछु, प्र्याक्टिकल चाहिँ मेरो बेस्ट प्रेजेन्टेसन हो कि प्र्याक्टिकलमा। अनि उनीहरू सबैले साइन गरेको बल पनि दिएको थियो। मैले अहिले त्यहाँ डालसमै युएसएफसी भन्ने एउटा क्लब छ, उनीहरूलाई त्यो बल चाहिँ सेभ गरेर राख्नु भनेर दिएर आएको छु। मैले सबैले त्यो सिग्नेचर गरेर दिएको छु त्यो मैले। उनीहरूको त्यो मार्किङ गर्ने सिस्टम, त्यो मान्छे चिन्ने जुन चाहिँ को पार्टिसिपेन्टको क्वालिटी हुन्छ नि, त्यो चाहिँ एकदम ह्युज इम्प्रेसिभ छ त्यो कुराहरू।
कतिजना थियो तपाईँको ब्याचमा?
हाम्रोमा सुरुमा 73 जस्तो लाग्छ मलाई सुरु गरेको त्यो कोर्समा, तर पास आउट चाहिँ जम्मा 22 जना हो कि जस्तो लाग्छ।
हामीले कि हामी जस्तो मान्छेले, अजय फुयाल जस्तो मान्छेले चिनेको सुनेको कोही नाम थियो त्यहाँ?
छैन।
छैन है।
छैन।
तपाईँले अर्जेन्टिना चाहिँ किन रोजेको कि तपाईँ एसियाको मान्छे, नेपालको मान्छे होइन, अर्जेन्टिना किन रोज्नु भयो? एसियामा पनि यति धेरै प्रो लाइसेन्सहरू भइरहेको हुन्छ र एसियामा त मैले सुनेको तपाईँले त्यहाँ गर्नुभएको खर्चको झन्डै 3 गुणा कममा नै एसियामा हुने रहेछ। अनि यसमा त तपाईँलाई भ्यालिडिटीको क्वेसन पनि आउँदैन थियो होला। आफ्टर अल तपाईँ त फेरि जसरी पनि नेपाली फुटबलसँग जोडिन चाहनुहुन्थ्यो
यस्तो हो, यो चाहिँ कस्तो हो भने भ्यालिडिटीको क्वेसन यहाँ अलिकति कुरा निकाल्ने बानी छ नि त हाम्रो।
होइन? मैले सोध्न खोजेको कुरा त्यो भन्दा पनि अर्जेन्टिना रोजेको कारण खोज्न,
अनि म भनिदिन्छु अर्जेन्टिना होइन, मलाई युगान्डा, केन्या, भुटान अथवा चाहिँ नाइजेरिया, अफगानिस्तान, पाकिस्तान जहाँ पनि म कोर्स गर्थेँ। यो कोर्सको जहाँबाट मलाई अवसर आउँछ, नेपाल, what ever, Thailand, China, म त्यो कन्ट्री भन्दा पनि मलाई प्रो चाहिरहेको थियो। अन्तिममा आएर वर्ल्डमा जुनसुकै गऱ्यो भने, युरोपमा लन्डनमै गऱ्यो भने सिलेबस करिकुलम वर्ल्डको सबै एउटै हो। ग्यालेक्सी स्कुलमा पढ्ने कि रत्नाजी स्कुलमा पढ्ने भन्ने कुरा मात्रै हो नि त होइन। युएफएको प्रोलाई एकदम हाइली भ्यालिड मानिन्छ, अहिले पनि युएफए प्रो वा भनिन्छ। त्यसपछि साउथ अमेरिकाको प्रोलाई सेकेन्डमा प्रायोरिटी मानिन्छ भने जस्तै यहाँ पनि स्कुलहरू त्यो लेभल मात्रै हो, फरक केही पनि होइन। अब एसियामा गर्ने, इन्डियामा गरेको प्रो र युएफए गरेको प्रो अथवा साउथ अमेरिका गरेको प्रोको सिलेबस करिकुलम सबै एउटै हो नि त। अनि त्यसैले मलाई प्रो लिनु थियो, कन्ट्रीसँग मलाई मतलब थिएन।
अर्जेन्टिनाबाट अपर्च्युनिटी आयो, तपाईँले ग्र्याब गर्नुभयो, सिम्पल।
एक्ज्याक्टली हो, मैले ट्राई गरेको थिएँ, मलाई कोरियाबाट पनि।
एउटा कुरा प्रदीपजी, तपाईँ अर्जेन्टिना कतिचोटि जानुभयो यो क्रममा?
हजुर भन्नु, म 3 चोटि गएँ।
3 चोटि जानुभयो है। तपाईँ अर्जेन्टिना पुग्नुभयो। हामीले एउटा सुनेको कि जहिले जहिले वर्ल्ड कप हुन्छ नि फुटबलको, वर्ल्ड कप भइरहँदाखेरि चाहिँ के भन्ने भने होइन अर्जेन्टाइनहरूले त नेपालीलाई एकदम हेट गर्छ होइन, नेपाली भनेपछि त सहनै सक्दैन होइन, त्यस्तो खालको कुराहरू हामीले सुनेको। हुन त तपाईँले भाषा लगायतका विभिन्न कुराले गर्दाखेरि त्यहाँको सोसाइटीसँग भिज्न पाउनु भएन होला, तथापि त्यो हामीले सुनेका कुराहरू के रहेछ?
ह्युज रेस्पेक्ट गर्छ अर्जेन्टिनाले नेपालीहरूलाई, मजाले चिन्छ।
चिन्छ नेपाल भनेर?
अनि सबैले नचिन्लान् तर चिन्छन् जे होस्। तर अब के कारणले चिन्छ I don't know होइन। अब मलाई चाहिँ के भयो होला भन्दाखेरि, किन म त कोर्समा छु नि त, मेरो पार्टनर कहिले जिस्काइरहेको छ, उनीहरूले म बोलेको टोन एक्सनले जिस्काइरहेको छ, कहिले म एकदम इन्टिमेसी भइसकेको थिएँ, अलिकति लजालु पनि हो म फेरि त्यतिकै। त्यो अब हाई लेभलको मान्छेहरूसँग कुरा गरिरहेको छु, किन मेरो दिमागमा जहिले पनि वर्ल्डको नम्बर 1 कन्ट्री अर्जेन्टिनाबाट म प्रो गरिरहेको छु, म इमोसनल भएर प्रत्येक क्लासहरू लिएको नि त। अनि त्यहाँ जाँदाखेरि तपाईँले भनेको कुरा मेरो दिमागमा पनि थियो। अनि त्यति मात्र होइन, अब नेपालीलाई अर्जेन्टिनामा भिजा दिँदैन भने त मलाई त्यो पनि डर थियो पहिला। अब हुन त अब यो सिटिजनसिपमा मैले अप्लाई गरेँ त्यो कुराहरू होइन, तर त्यो कुरा सबै यो हावा कुरा हो, यो त्यो हेट गर्छ के गर्छ, मैले चाहिँ त्यो फिल गर्न मैले फोटो पोस्ट पनि गरेको थिएँ एकजनालाई, मैले खुकुरी गिफ्ट, जहाँको हाम्रो स्टेला भन्ने चाहिँ डाइरेक्टर हो स्कुलको, उहाँलाई त्यो खुकुरी गिफ्ट दिँदाखेरि मलाई त्यति बेला चसक्क भएको थियो। त्यो नेपालीहरूले कहिले के फोकल्यान्डको युद्धमा अनि त्यो कुराहरूले माइन्ड गर्ने हो कि न, त्यही खुकुरी गिफ्ट दिँदाखेरि कहिलेकाहीँ ह्युमिलेट फिल हुन्छ नि, साँच्चै कि के कुरा हो भने त।
हो हो,
ऊ त खुसी भएर उसले त्यो पछि पनि घरमा त्यो राखेको, त्यहाँ भरिएको त्यो स्कुलको जो न्युज पेपरहरू सबै मैले पोस्ट गरेर यहाँ त्यो बेकार कुराहरू हो त्यो त।
हाम्रो नेपालमा चाहिँ एकदम धेरै अर्जेन्टाइन फ्यानहरू होइन, एकदमै धेरै अर्जेन्टाइन फ्यान। अनि जो चाहिँ अर्जेन्टाइन फ्यान होइन उसले यो कुराहरू गर्छ होइन। अनि रियालिटी चाहिँ के रहेछ, नेपाल र नेपाली भनेपछि उनीहरूले कसरी कुरा गर्दो रहेछ अथवा कसरी रिलेट गर्दो रहेछ, सम्झिँदो रहेछ, त्यस्तो केही त भएन होला।
त्यस्तो सिचुएसन किनभने एक्जामको फोकस हुन्थ्यो नि त पहिला भने। म चाहिँ अब फेरि वान साइडेड मान्छे होइन, मलाई त्यो यो कोर्स कसरी कम्प्लिट गर्ने प्यानिक भइरहेको थिएँ म। मैले बिचमा यो कोर्स छोडिदिउँ जस्तो पनि मलाई भइसकेको थियो, अनेस्ट कुरा गरेको मैले। त्यति धेरै पढ्नुपर्ने, त्यति धेरै चाहिँ स्टडी गर्नुपर्ने, रिसर्च गर्नुपर्ने, अनि असाइनमेन्टहरू ठ्याक्क भनेको बेलामा बुझाउनु पर्ने। असाइनमेन्टमा पनि ग्रुप वर्क हुन्छ, ग्रुपमा अब इङ्ग्लिस सबभन्दा बिग प्रब्लम चाहिँ इङ्ग्लिस ठ्याक्कै नबुझ्ने, बुझ्दै बुझ्दैन केही पनि, 0% इङ्ग्लिस बुझ्ने। अनि त्यो भएपछि सधैँ त्यो ट्रान्सलेट गरेर मलाई नै ट्रान्सलेट, अब क्लास भइरहेको हुन्छ, 2 आवरमा प्रोफेसरले क्लास लिएको हुन्छ, त्यो मैले आफूले चाहिँ च्याट जिपिटी युज गरेर चाहिँ ट्रान्सलेट गरेर क्वेसन सोध्ने बेलामा त लामो प्रोसेस हुन्छ नि त।
तपाईँलाई रिसिभ गर्दा पनि रिलिज गर्दा पनि बिचमा एउटा पुल चाहियो ट्रान्सलेसनको।
ट्रान्सलेसन त्यही च्याट जिपिटी युज गरेँ, तर मेरो लागि भनेर त उसले वेट गर्दैन, त्यहाँदेखि 73 पर्सनको क्वेसन आउन सक्छ, उता आफ्नो फ्लो जान्छ नि त। त्यो कारणले गर्दा मेरो दिमागमा चाहिँ खालि त्यो प्रेसर, एकदम धेरै प्रेसर लिइरहेको थिएँ कि मैले, ए यो म नेपाललाई कसरी के भन्नेतिर धेरै गएन। त्यहाँ गएको बेला चाहिँ घुलमिल हुन खोजेँ, तर पनि त्यो पनि फेरि प्रोफेसनल्ली घुलमिल भइयो कि त्यो इन्फर्मल भएको भए म घुम्न गएको टुरिस्ट भए भए अझ बढी थाहा हुन्थ्यो।
अब
मलाई चाहिँ यहाँ चाहिँ गुड इम्प्रेसन दिनुपर्छ। त्यो मेरो इम्प्रेसन भनेको फेरि नेपालको झन्डा, नेपाली फुटबलको इम्प्रेसन थियो नि त। प्रोफेसनली गयो, प्रोफेसनली आयो, टुरिस्ट भएर गएको भए अर्कै कुरा हुन्थ्यो होला।
एकैचोटि अब हामी साउथ अमेरिकाबाट नेपाल फर्क्यौँ।
हजुर दाइ।
तपाईँ अहिले नेपाल आइरहँदाखेरि ओहो प्रो लाइसेन्स प्रदीप हुमागाई नेपाल आएको, एनएसएल हुँदैछ, पक्का एनएसएलको लागि आएको होला भन्ने खालको थियो। के हो तपाईँ एनएसएलको लागि आउनुभयो?
होइन, एनएसएलको बारेमा केही कुराहरू त सुरुमा भएको थियो, तर मैले भनिहालेँ सुरुमा पनि गएको 2 महिना चाहिँ अलिकति प्यानिक फिल भयो मलाई आफ्टर कोर्स। सायद म जीवनमा पढ्दा पनि पढ्दिनँ होला, अहिले त्यस्तो भएको छ मलाई। किन मलाई किन पढेछु भन्ने पनि भयो, म बिरामी जस्तो पनि भएँ, अलिकति मेन्टल्ली नै प्रब्लम भएको थियो मलाई खास। कस्तो भएछ भने त्यो 18 महिना साइकल चढ्यो, अनि बिहान 5:30 to 5:30 cycle चढ्थेँ मैले, अनि मेरो 7 बजे स्पेनिस क्लास मैले छुट्टै एक्स्ट्रा क्लास बाहिर लिन्थेँ कि 7 to 7:30 30 मिनटको स्पेनिस क्लास लिन्थेँ, त्यहीँ बस्दै पढ्थेँ। 1 to 1:30 Spanish class लिन्थेँ, त्यहीँ बस्दै पढ्थेँ। अनि 3:30 to 4 Spanish class लिन्थेँ, त्यहीँ बस्दै पढ्थेँ। अनि 4 बजे साइक्लिङ गरेर 5 बजे आइपुगेर सावर लिएर 5:30 बजे म जुममा बस्थेँ कि पढ्नु पऱ्यो नि त। 5:30 मेरो फर्मल क्लास सुरु भयो नि त। फेरि सुत्यो, खाइहाल्यो, सुत्यो, बिहान उठेर चाहिँ प्रोसेस त्यही हो नि त। अनि अलिकति साइको जस्तो भइएछ कि त्यो मलाई फिल चाहिँ थिएन होइन। अनि पछि अलिकति त्यस्तै सिचुएसनहरू भयो मलाई।
फेरि राम्रो कोच हुन अहिले साइको हुनुपर्छ पनि भन्छन् नि,
साइको त म पहिल्यैदेखि नै अलिअलि हो होइन, तर यो चाहिँ पढाइले अलिक बढी प्रेसरै भएछ। त्यसै कारणले गर्दा पछि चाहिँ मैले अनि यो एनएसएलको फुटबलको कुरा निकालेको थिएँ, म यो फुटबलको कुरै नगर्ने केही समय त्यस्तो प्यानिक भइएछ। अनि एनएसएलको कुरा निक्लेको थियो उहीँ हुँदाखेरि पनि एकचोटि फेरि झापा एफसीले के अरे हामीले चाहिँ उहाँले राम्रो लेख्नु भएको थियो, हामीले त्यो एउटा रुमर आयो अमेरिकामा हाम्रो चाहिँ खारिएर आउने कोच छ भनेर पोस्ट गर्नु अमेरिका भनेर लेख्नु भएको थियो, धेरैजना सोधे। फेरि सेकेन्ड टाइम जति बेला चाहिँ एनएसएल भएन त्यति बेला झापा एफसीमा मेरो कन्फर्म भएको थियो नि त आउने भन्ने कुरा के भएर क्यान्सल भयो। अनि त्यति बेला केही कुराहरू भएको थियो, तर म यो अहिले फुटबलमा केही समय चाहिँ एकैचोटि म गर्दिनँ भनेर नै चुप लाएर बसेर अहिले ठ्याक्क फेरि मेरो आफ्नो इन्ट्रेस्ट चाहिँ महिला फुटबल नेपालको राम्रो छ भन्ने लागेर।
होइन? अब अर्को एउटा पनि तपाईँ नेपाल आइरहँदाखेरि चलेको चर्चा कि होइन होइन प्रदीप हुमागाई घरजम गर्नु पनि आएको हुनसक्छ भन्ने थियो, हो त्यो?
होइन दाइ, घरजम गर्नको लागि होइन भन्नु पऱ्यो अहिले।
नगर्ने?
यसमा धेरै अगाडि बढ्नु त्यति राम्रो नहोला, गर्ने इच्छा छ। अब यो फुटबलको माया गर्दा गर्दै यो कुराहरू बिर्स्यो सबैतिर। अब कोही भेट्यो मन मिल्यो भने एनी टाइम रेडी, फेरि फ्रेक्सन अफ सेकेन्डमा।
तपाईँ लामो समयदेखि बाहिर बस्नुभयो होइन, झन्डै 15 वर्ष हुन लागिसक्यो।
हजुर।
बाहिरबाट बस्दाखेरि नेपालको फुटबल कस्तो देखिँदो रहेछ? नेपाली फुटबल अहिले तपाईँले छोडेर गएपछि भन्नुहोस् न, तपाईँ त यहाँ लिग जितेर गएको कोच होइन, एउटा पुरै चाहिँ कपेसिटी क्राउड भएको स्टेडियममा टिम उतारेको कोच होइन, अहिलेको नेपालको फुटबल त्यहाँबाट हेर्दाखेरि कस्तो देखिँदो रहेछ?
अब यसको एन्सर दिनै गाह्रो हुन्छ कि। अब फुटबल हुन्छ, प्रत्येक फुटबल म्याच मैले हेरि पनि रहेको हुन्छु, माया लाग्छ सबै। अब यो कुरा गर्नु थाल्यो भने धेरै समय चाहिन्छ, यसको लामो कुरा हुन्छ। अब एक्ज्याक्ट यसको एन्सर पनि छैन, किनभने यो मैले गरेर हुने कुरा
होइन, तपाईँले देखेको मात्र कस्तो देख्नुभयो कि एकदम राम्रो, ठिकै, झुर, खत्तम, अब फ्युचर राम्रो छ, होइन यही पाराले त फ्युचर पनि छैन टाइपको केही होला नि त, त्यस्तो समराइज गरिदिनुहोस् न।
फुटबल खत्तम छ, फुटबलको सिचुएसन होइन, तर बनाउन चाह्यो भने विथिन अ मन्थ बन्न थाल्छ फेरि।
कसरी एकै महिनामा बनाउने यो मन्त्र त गजबै गर्नुभयो कुरा।
बन्छ, बन्छ। होइन, एकै महिनामा फुटबल बन्दैन, एकै महिनामा त्यसको ट्रेन्डको सुरुवात हुनसक्छ भनेको मैले। तर क्राउडै ल्याउने फुटबलको कल्चर सुरु गर्ने भने चाहिँ एक महिनामा भन्छ फेरि। तर त्यसरी सोच्नु पऱ्यो, जुन चाहिँ फुटबलको टेक्निकल डिपार्टमेन्ट र फुटबलको यो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट, पोलिटिकल डिपार्टमेन्ट छ, त्यसले मेरो दायित्व के हो भनेर मात्रै क्लियर भइदियो भने फुटबल बन्छ। तर टेक्निकल डिपार्टमेन्ट पनि एन्फा के अरे एन्फाको कार्य समिति, एन्फाको कार्य समिति पनि टेक्निकल डिपार्टमेन्ट, कोच पनि मै पनि कोच, मै पनि प्लेयर, प्लेयर पनि मै भन्न थाल्यो भने फुटबल बन्दैन। अहिले भएको मेरो पोजिसन के हो, मैले चाहिँ के गर्ने, उसको पोजिसन के हो भन्ने कुरामा जब स्पष्ट हुन्छ। अनि अलिकति वर्ल्ड फुटबलको बारेमा स्टडी म्याटर्स त होइन। फुटबल यसरी चल्छ, स्टेडियममा क्राउड यसरी आउँछ, फुटबलमाबाट पैसा यसरी कमाइन्छ फुटबल टुर्नामेन्ट गर्दाखेरि भन्ने कुरामा क्लियर भयो भने पनि सबै क्लब सेटिस्फाई हुन्छ। अनि यो करप्सनको जति पनि कुराहरू आउँछ, यो कुराहरू पनि सबैजना सेटिस्फाई, किन पैसा अलरेडी काम गरेर आउँछ भने करप्सन हुँदैन नि त। यहाँ आउँछ नै पैसा, इजी आउँछ, कसैले केही टाउको दुखाइ काहीँ केही हुँदै हुँदैन,
सबै स्टेक होल्डरलाई पुग्ने गरी आउँछ।
मजाले आउँछ। यहाँको हरेक club, A club, B club, C club, कसैले कसैको चाकरी गर्नु पर्दैन, कसै कसैको मान्छे हुनै पर्दैन। यो 2 महिनामा सुरु हुन्छ यो।
यहाँ
तर थिङ्क ट्याङ्कहरू बसेर 24 hour 48 hours let's do this, यो आज फिक्स गर्नु भन्यो भने
तपाईँमाथि केही आरोपहरू छन्, तपाईँमाथि केही चाहिँ अपेक्षाहरू छन्, होइन, तपाईँमाथि केही जिम्मेवारीहरू छन्।
प्लिज। हजुर हजुर।
अब यसैमा म क्रमैसँग उठाउँदै जान्छु यो कुरा। तपाईँ केही समय अगाडिसम्म तपाईँलाई नेपालको चाहिँ महिला टिमलाई लिड गर्ने ठुलो तपाईँको इच्छा थियो, होइन, त्यो पाउनु भएन, पुरुष टिम पाउनुभयो फेरि पछि, होइन। तर महिला टिम हेर्ने इच्छा भइरहँदाखेरि एकदम पोलिटिकल पार्टीका लिडरहरूलाई एन्फा फोन घुमाउन लाउने, दबाब दिन लगाउने, यो गर्ने त्यो गर्ने भन्ने खालको तपाईँमाथि आरोप पनि छ है।
आरोप होइन, उहाँ जसले आरोप लाउनु भयो नि उहाँहरूलाई के मेरो ब्याकग्राउन्ड बताउन चाहन्छु भने म 2057, 2059, 2061 को फ्री स्टुडेन्ट युनियनको प्रेसिडेन्ट हो म। पोलिटिकल मान्छे हो त्यति बेला होइन। जति बेला चाहिँ नेपालमा पोलिटिक्स गर्न अहिले जस्तो पिसफुल इन्भाइरोमेन्ट थिएन, जति बेला चाहिँ माओइस्ट ब्यान्ड थियो होइन, जति बेला अखिल नेवीसँगको झगडा पर्थ्यो त्यति बेला त्यो, अनि जनआन्दोलन भएको त्यही बेला हो। म आफैले टाउको पछाडि, दाइलाई पनि थाहा छ, टाउको पछाडि गोलीको छर्रा खाएको हो। त्यसैले मेरो रिलेसन त्यति बेलाको स्टुडेन्ट पोलिटिक्स गर्ने रामकुमारी झाँक्रीसँग पनि अहिले पनि त्यति नै राम्रो छ। त्यति बेलाको स्टुडेन्ट पोलिटिक्स गर्ने किशोर राठौरसँग पनि मेरो रिलेसन त्यति नै राम्रो छ। किनभने त्यो रिलेसन त्यो फ्रेन्डली रिलेसन हो नि त, त्यो पोलिटिकल रिलेसन होइन नि त त्यति बेलाको। अनि मेरो गगन थापा, विश्वप्रकाश शर्मा, बद्री पाण्डे मेरो सबै घर परिवारको हामी साथी सङ्गति हौँ। अनि त्यति बेला मसँग पोलिटिक्स गर्नेहरू अहिले कोही गृह राज्य मन्त्री छन्, कोही प्रदेशको मन्त्री छन्, कोही सांसद छन्, सबै छन्। स्वाभाविक रूपमा मैले पोलिटिक्स छोडेर पढाइ मार्फत, एकछिन दाइ मलाई बोल्न दिनु, एकछिन दाइ मलाई बोल्न दिनुहोस्।
त्यो भनेर तपाईँले फुटबलमा त्यो लगाउने,
यदि म पोलिटिक्सै गरिरहेको भए म पनि सांसद हुन्थ्यो होला, मन्त्री हुन्थ्यो, के हुन्थ्यो होला नि त। एउटा मान्छेले पोलिटिक्सबाट टाढा भएर पढेर लेखेर मेहनत गरेर आफ्नो मेहनतले कसैको कृपा नगरिकन एउटा आफ्नो स्ट्याटस नेपाललाई चिनाएर, नेपालमा जति पनि फुटबलको लागि म आएको छु, हारेको रेकर्ड अहिलेसम्म छैन खासै। ललितपुर सिटीमा 3 म्याच ड्र, त्यो पनि टोटल प्लेयर नआएको अवस्थाभन्दा बाहेक।
त्यता हामी आउँला, यतै कुरा गरौँ न।
मैले यसलाई जोड्न खोजेको त्यो बेलामा त्यो साथी सङ्गति सबैजना जसले आफ्नो चाहिँ पोलिटिकल पोर्टफोलियो बनायो नि त, उनीहरूले प्रदीपले कतै मेहनत गरेर पढेर आफ्नो एजुकेसन नेपालमै 3टामा मास्टर्स गरिसकेर बाहिर गएर पनि वेस्ट युनिभर्सिटीबाट डिप्लोमा पास गरिसकेर एउटा स्ट्याटस बनाइसकेपछि ए यसको होस् भेट्दाखेरि ए एबिसिडी जोसुकै प्रेसिडेन्ट अथवा एन्फाको कसैले चाहिँ ए त्यो प्रदीप त हाम्रो साथी हो, त्यो त फुटबल राम्रो, त्यो चाहिँ के हुन्छ, त्यो त हुँदा राम्रो भन्नु यो त नेचुरल कुरा होइन र। मैले भन्नै पर्दैन त्यो, मैले भन्नै पर्दैन त्यो त सबैले भन्छ, यो त ह्युमन नेचर हो नि।
यति मात्र हो, यति मात्र हो,
तपाईँको साथी कतै केही राम्रो गरिरहेछ भने त्यसको माथि क्वेसन साँच्ची त्यसको के भइरहेछ, त्यो त ठिक छ नि मान्छे भन्नुहुन्न तपाईँले।
होइन, यति मात्र भए मैले यो प्रश्न गर्दिनँ थिएँ।
हजुर,
अलि तपाईँप्रति गुनासोहरू अलि बढी नै छ।
घुमाउनै पर्दैन नि,
प्रदीप हुमागाईले दबाब प्रेसर दिन लाउने भन्ने खालकै छ त।
प्रेसर दिनै पर्दैन, त्यो नेचुरल्ली आउँछ त्यो कुराहरू। कुनै मान्छे कुनै ठाउँमा पोजिसनमा हुँदाखेरि अर्को मान्छेले आफ्नै सँगैको मान्छेले प्रगति गरिरहेको छ, उसले चाहिँ मेहनत गरिरहेको छ, दुःख गरिरहेको छ भने त्यो रिलेसन, त्यो जुन चाहिँ आफ्नो फ्यामिली पारिवारिक रिलेसनबाट ग्रो गरेको मान्छे, दुःखमा सँगै भएको मान्छेको ए राम्रो होस् भनेर फोन हान्नु त्यो त ह्युमन नेचर हो नि, त्यो त भन्नै पर्दैन। मैले नगर भन्यो भने ए मेरो लागि नगरिदिनुहोस् भन्यो भने पनि होइन तिमी हुनुपर्छ, तिमी नेपालै बस्नुपर्छ, यहीँ गर्नुपर्छ फुटबलमा तिमी जति मान्छे, त्यो नेचुरली भनिहाल्छ नि त्यो।
अर्को कुरा गर्छु अब।
प्लिज दाइ।
प्रदीप हुमागाई चाहिँ एकदम अस्थिर मान्छे हो, होइन, काहीँ पनि टिक्दै टिक्दैन। 3 स्टारमा गयो, एउटा लिग जितायो, फुस्स कहाँ गयो कहाँ गयो है। चर्च बोइजमा गयो, 6-7 वटा म्याच खेलायो, त्यसपछि रिजल्ट राम्रै भइरहेको थियो, फेरि कहाँ गयो कहाँ गयो होइन। नेसनल टिममा जम्मा एउटा म्याचको लागिदेखि त्यो उ नै भएन होइन। ललितपुर सिटीमा पनि आयो, 3 म्याच कति म्याच खेलायो, गइहाल्यो। प्रदीप हुमागाई भन्ने मान्छे शङ्का छ, यो काम छैन, यो एकदम अस्थिर छ क्या, यस्तो अस्थिर मान्छेहरू फुटबल हुन्छ हुन्छ?
फुटबल कोचहरू अलिकति शङ्का नै हुन्छन्, तर दाइको शब्द चाहिँ अलिकति यसलाई अलिकति मिलाएर भनिदिएको भए राम्रो हुन्थ्यो।
अस्थिर होइन स्थिर मान्छे भनिदिएको भए राम्रो हुन्थ्यो। अनि प्रदीप हुमागाई स्थिरसँगै प्रोफेसनल मान्छे पनि भनिदिएको भए राम्रो हुन्थ्यो। किन भन्दाखेरि
यसमा एउटा अझ म एउटा तपाईँलाई थप आरोप लगाउँछु, यति स्थिर यति कन्सिस्टेन्ट कि कन्सिस्टेन्टली अस्थिर भइराख्ने कि कन्सिस्टेन्टली एभ्री स्टेपमा अस्थिर कि।
अलिकति मिल्यो जस्तो लाग्यो, तर कुन शब्द कुन कुन एङ्गलबाट भन्नुभयो मलाई थाहा छैन। म स्थिर र प्रोफेसनल मान्छे हो होइन। थ्री स्टारमा मैले लगभग 12-13 महिना गरेँ। थ्री स्टारको एउटा मिसन, हरेक क्लबको एउटा मिसन हुन्छ लिग च्याम्पियन हुने, राइट? लिग च्याम्पियन भयो, प्रेसिडेन्ट गेम क्वालिफाइड भयो, यहाँको सबै गेमहरू जित्यौँ नि त हामीले। टुर्नामेन्टहरू, लोकल टुर्नामेन्ट त्यो इयरको होल आहारा gold cup, Udaipur gold cup, के अरे गभर्नर्स गोल्ड कपमा डेब्यू गरेको, फाइनल पुगेको, सबै कुरा जब असाइन गरेको जब सिद्धिएपछि त्यो कोचले कि त माथि जान खोज्छ कि ती टिकिराख्नु पऱ्यो होइन। मैले माथि जान खोजेँ, राइट? त्यहाँनिर कहीँनिर अस्थिरता मैले देखिनँ नि त। 1 इयर त मेरो जब त क्लबको लागि थ्री स्टार च्याम्पियन हुनुपर्ने थियो, भयो, सिद्धियो, मेरो जब सिद्धियो, नम्बर 1। नम्बर 2 कुरा, म अमेरिका गएको प्रो लाइसेन्स मैले अघि नै भनिसकेँ, मेरो ओभरअल सबै सिनेरियोमा म प्रो लाइसेन्स कसरी लिने भन्ने मात्रै हो। चर्च वाइजमा आएँ, त्यसपछिको सेकेन्ड फर्मल लिग डेब्यू गरेको पनि चर्च वाइज। चर्च वाइज 17 म्याच खेलेको मैले, 7 म्याच होइन होइन, 17 म्याचमा एउटा पनि म्याच हारेको छैन। पेनाल्टीमा टाइब्रेकर फाइनलमा हामीले इटहरी गोल्ड कप जस्तो लाग्छ मलाई, मेरो त्यो टर्मिनोलोजी फरक हुनसक्छ, मैले गोल्ड कपको नाम बिर्सेँ। टाइब्रेकरमा हारेको, फिफाको रुलले टाइब्रेकर हारेको म्याचलाई हार जित भन्दैन, मैले एउटा पनि म्याच हारेको छैन, 17 म्याच हो चर्च वाइज युनाइटेडबाट। तर त्यहीँनिर फेरि प्रोफेसनल किन म स्थिर भन्छु भन्दाखेरि मेरो वर्क पर्मिटको इस्यु हो त्यति बेला। म युएस सिटिजन, वर्क पर्मिट नभइकन काम गर्न पाउँदैन नेपालमा। कि त क्लबले फेडरेसन वर्क पर्मिट टाइममा दिनु पऱ्यो, मैले कुरेँ नि त होइन, 17वटा म्याचको लागि त लाग्यो नि त टाइम, 2 महिना त लाग्यो होला नि त। म एउटा प्रोफेसनल मान्छेले वर्क पर्मिट नभइकन इलिगल्ली मेरो इथिक्सले कुनै क्लबमा म नाम आए पनि जिते पनि बस्नु हुँदैन भन्ने भयो मलाई।
17 म्याचसम्म तपाईँलाई इथिक्स चाहिएन, 18औं म्याचमा इथिक्स चाहियो।
वेट गरेँ नि त मैले, अरूले भनेको कुरा सुन्नु पऱ्यो नि त। नेपालको सिस्टममा अलिकति लेट हुन्छ, टाइम लाग्छ भन्ने कुरा आएपछि मैले त वेट गर्नु पऱ्यो, आजको भोलि नै हुँदैन भन्ने मलाई पनि थाहा छ नि त। अनि त्यति मैले वेट पनि गरेँ,
नहुन्जेल चाहिँ म काम गर्दिनँ इलिगल्ली भन्न चाहिँ तपाईँलाई
मैले भनिरहेको थिएँ मेरो आएन यो स्टुडेन्ट
भनी पनि रहनुभयो, काम पनि गरिरहनु भयो नि त कोही चरित्र।
वेट होइन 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 होइन, किन स्टुडेन्ट टाइम त मैले दिनु पऱ्यो, मैले सुन्नु पऱ्यो नि त। त्यही आज हुन्छ नि हुन्छ होइन, लिग बन्द गर्नु कि भन्नु त मिलेन नि त। मैले त उहाँले कसैले ए तिम्रो यति म्याचसम्म आइपुग्छ है भनेपछि त ए हुन्छ दाइ हस् भनेर बसेँ मैले। तर नआएपछि त मैले मेरो डिग्निटीमा डिसिसन त गर्नु पऱ्यो नि। यसलाई जसरी परिभाषा गरे पनि हुन्छ।
अब ललितपुर किन छोड्नुभयो?
ललितपुरको केसमा के भन्दाखेरि हामीले म्याच खेल्यौँ, हामीसँग 5जना प्लेयरहरू लिनु पाउने सिस्टम त्यति बेला, रिजल्ट आएन फेरि पनि। हामीले 3-4वटा म्याच जस्तो लाग्छ मलाई, 3टा एउटा म्याच हारेको फर्स्ट म्याच काठमाडौँ रेन्जर्ससँग 1-0ले। हामीसँग त्यति बेला international foreigners player I think only one थियो त्यो म्याचमा खेलेको। हामीसँग फुल स्क्वाडै थिएन, हामीसँग हिरन ट्यालेन्ट जुन चाहिँ लोकल प्लेयरले त्यो पनि राखेको थिएन हामीले फर्स्ट म्याचमा। सेकेन्ड थर्ड फोर्थमा पनि हामीले एक दुईजना मात्रै विदेशी खेलाएको थियो, बाँकी 4जना प्लेयरहरू अझै रिक्रुट गर्न बाँकी थियो। 3टा म्याचमा ड्र भयो, अनलकी भएँ। म प्रोफेसनल कोच हो, क्लबले कन्ट्रीले कुनै कोच हायर गरेपछि रिजल्ट आउँदैन भने उसले छोड्नुपर्छ। मैले क्लब छोडेँ, सिम्पल। किनभने अर्को कोच आएपछि रिजल्ट आउँछ भन्ने भयो।
अब नेसनल टिमको प्रसङ्गमा जाउँ।
हजुर।
तपाईँले नेपालको नेसनल टिमलाई लिड गरेर एउटा म्याच खेल्नुभयो होइन, दशरथ रङ्गशालामा तपाईँ दौरा सुरुवाल कोट टोपी ट्याक्क परेर होइन, त्यो साँच्चीकै त्यो कोच हुँदैन दुलाहा जस्तो भएर आउनुभएको थियो रङ्गशाला, म्याच जिताउनु भयो। त्यो म्याच पनि तपाईँमाथि एउटा आरोप छ। तपाईँका आलोचकहरूले के भन्छन् भने त्यो म्याच खेलाडीहरूलाई एउटा इगो थियो, अब्दुल्ला अलमुताइरीलाई जुन खेलाडीहरूको आन्दोलनले त्यो बाध्य बनाएर टिमबाट बाहिर गरेको थियो होइन, त्यसकारण अलमुताइरीले बाहिर राखेका 10 खेलाडीलाई तपाईँले सरक्क भित्र ल्याउनु भएको थियो। त्यो खेलाडीहरूको एउटा इगोले गर्दा खेलाडीले आफ्नै जित्या हुन्, कोचको त केही रोल छैन त्यहाँ। कोच प्रदीप हुमागाईको ठाउँमा रामबहादुर हुमागाईलाई ल्याएर राखेको भए पनि जित्थ्यो त्यो भनेर तपाईँका आलोचकहरू भन्छन्। यसलाई कसरी जवाफ दिनुहुन्छ?
आलोचक त्यो पोजिटिभ क्रिटिक्सको कुरा गरिरहनु जस्तो लाग्छ मलाई तपाईँले पहिले अघिदेखि नै होइन। आलोचकहरूले लाई नेपालले गेम जित्दाखेरि त खुसी लाग्यो होला नि त होइन। मेसीले अहिले भएको रिसेन्ट केसमा मेसीले नेक्स्ट वर्ल्ड कप नखेल्ने भन्ने कुरा थियो नि, खेल्ने भयो नि त फेरि होइन। फुटबल कोचले जहिले पनि जित हेर्ने हो, it doesn't matter त्यहाँनिर चाहिँ भित्र के हुन्छ कसो हुन्छ। अनि प्लेयर र कोचको इन बिट्विन टु रिलेसन अथवा फेडरेसन कोच र player, player organization coach, fan coach, whatever, यो सबैजनाको म्युचुअल अन्डरस्ट्यान्डिङ भएपछि जित आउने हो। त्यहाँ चाहिँ को खेल्दा को नखेल्दा, कसलाई राख्दा कसलाई हटाउँदा रिजल्ट आउँछ। कोचले त्यति गर्ने हो। कोच भनेको त्यहाँनिर रामबहादुर, श्यामबहादुर, हरिबहादुर, ABCD अथवा जो जो आयो भने उसको एउटै मात्र कोचको प्रिन्सिपल के हुन्छ भने मैले गेम कसरी जिताउने, त्यति हो। त्यो दिनको गेमको लागि अब त्यही समयमा मैले अर्को गेम फेरि कोच गरेको भए नि त्यो जुन नेसनल टिमको प्लेयरलाई सेलेक्ट गरेर नि म राख्दैन थिएँ। अर्को फेरि नेसनल टिम मैले लिएको भए, किनभने त्यो म्याचमा म मेरो रिसर्चले के आइडेन्टिफाई गरेको थियो भने तपाईँले भनेको केही हदसम्म कुराहरू सही हो होइन, जो प्लेयरहरू बाहिर थिए त्यो प्लेयरलाई राखेपछि यो गेम इजी जित्छ भने मलाई थियो, म कोच हो नि त, मैले मसँग त्यति नलेज हुनु पऱ्यो नि त, होइन मैले चाहिँ यो प्लेयरलाई बाहिर राख्नुपर्छ अरू प्लेयर राखेर जित्छु भन्ने त्यो कन्फिडेन्समा गएको भए पनि हुन्थ्यो। तर मेरो कन्फिडेन्सले के गर्यो भने यो प्लेयरहरूलाई किन, तर यो इजी वे नै खोज्छ नि त कोचले त, कोचले जितको लागि जे हुन्छ त्यो गर्ने हो।
इजी वे देख्नुभयो तपाईँले,
तर it doesn't mean कि उनीहरू नजिक थिए टाढा थिए कोसँग द्वन्द्व आएर नो, त्यो मलाई बिहाइन्ड the सिनको कुरा थाहा छैन।
अब एउटा कुरा मैले तपाईँलाई अर्को कुरा सोध्न चाहेँ, तपाईँ युएस सिटिजनबाट अब नेपाली सिटिजन हुने कि युएस सिटिजन भएरै नेपाल बस्ने?
म युएस सिटिजन छोड्दैछु।
छोड्दै हुनुहुन्छ।
हजुर।
भनेपछि अब हामीले अब सधैँ नेपाली फुटबलमा प्रदीप हुमागाईलाई कुनै न कुनै भूमिकामा काहीँ न काहीँ कतै न कतै देखिरहन पाइन्छ।
हजुर भगवान् पशुपतिनाथले त्यही आशीर्वाद दिउन्, देख्न पाइयोस् भन्ने त्यो सोचेर आएको छु। त्यसको लागि 14 वर्ष दुःख गरेको दाइ।
हुन्छ प्रदीपजी, तपाईँलाई नेपाली फुटबलमा विभिन्न क्लबमा, नेपालको राष्ट्रिय टोलीमा, विभिन्न खाले राष्ट्रिय टोलीहरूमा बसेर नेपाली फुटबललाई योभन्दा माथिल्लो हाइटमा लाँदाखेरि लिड गरिरहेको देख्न पाइयोस्। नेपाली फुटबल अगाडि बढाउने अभियानको एउटा चाहिँ महत्त्वपूर्ण खम्बाको रूपमा तपाईँलाई देख्न पाइयोस्। तपाईँको करियर अझ अगाडि बढोस्, नेपाली फुटबल झन् अगाडि बढोस्। यहाँसम्म आइदिनु भयो, खेलाडी.कमको लागि, खेलाडी टक्सको लागि समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
खेलाडी.कम, खेलाडी टक्सको लागि पनि स्पेसली दाइलाई अनि स्पेसली स्पोर्ट्स जर्नालिस्ट जसले चाहिँ मेरो हरेक समयमा मोटिभेटरको काम गर्नुभएको छ, मलाई सिकाउने काम गर्नुभएको छ। मेरो यात्राको सुरुवात पनि स्पोर्ट्स जर्नालिस्टहरूबाटै, तपाईँहरूबाटै भएको र मलाई हरेक समयमा यसै गरी फिडब्याक, यसै गरी क्रिटिक्सहरू, मेरो आलोचना अथवा चाहिँ मलाई फिडब्याक दिने कुराहरूमा सधैँ औँला ठडाइदिने काम गर्नुभयो भने फर्दर अगाडि आफूले आफ्नो कन्ट्रिब्युसनले देशको लागि, नेपालको लागि, स्पेसल्ली नेपाललाई वर्ल्डमा चिनाउने र आफू पनि वर्ल्डमा चिनिने कुरामा मलाई मद्दत पुग्छ। पर्सनल्ली पनि मेरो तपाईँसँग अनुरोध र overall thank you so much for sports journalist सबैजना जसको कारणले गर्दा आज म यो यात्रामा यहाँसम्म पुगेको छु। तर यो यात्रा टु बी कन्टिन्यू छ। मेरो सपना भनेको नेपालको फुटबल नेसनल टिमलाई लिएर वर्ल्डमा आफू र नेसनल टिमसँग अगाडि बढ्ने इच्छा, सपना हो। आज जुन बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी छु।